मनमा लागेको समस्या
बसी बसाइ छ, छैन समस्या।
हर्क साम्पाङले जित्नु पर्यो, मन्त्री हुनु पर्यो, जनताहरूलाई राम्रो गर्नु पर्यो, त्यही त हो नि होइन।
ए ल,
कुरा
त्यो पाल पनि उडाइदिन्छ।
हजुर हजुर, होइन, एउटा चाहिँ रहेछ यहाँ डस्टबिनको समस्या।
अब के अब त्यस्तो उडाउने गेडीको हावाहुरी पनि आउँछ कहिले। 10 मिनट पनि छैन यहाँनिर।
अनि त्यहाँदेखि डस्टबिन थपौँ गोडा दुई तिन एक भनेर छ, ठुलो खासै त्यो समस्या होइन। र अर्को चाहिँ एउटा के रहेछ भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ अलिकति बर्खाको टाइममा यहाँ माथिबाट चाहिँ एउटा टिनको ओत भनौँ न, सुरक्षित भएर बस्नु पाऊँ भनेर छ।
सुरक्षित भएर चाहिँ बस्न पाइयोस्।
तर एउटा कुरा के भने
पनि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकबिनहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र आदरणीय दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ लेक्चर अशोक अविरल, जो चाहिँ संसदीय पार्टीका सदस्य हुनुहुन्छ। उहाँसँग हामी विशेष विशेष कुराकानी गर्नेछौँ र त्यसै गरिकन उहाँले भानुचोकको घन्टाघरको छेउमा टेलर्स व्यवसाय, घडी व्यवसाय, त्यसै गरी जुत्ता सिलाउने व्यवसाय गर्नुभएका साथीहरूको समस्या के कस्तो छ भन्ने बुझ्ने कोसिस गर्ने भन्नुभएको छ र उहाँले र उहाँ व्यवसायजीहरूसँग गरेको यो विशेष कुराकानी तपाईँहरू समक्ष म राख्न गइरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। राम्रो काम गरौँ, असल काम गरौँ। ओहो सर नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, हाम्रो अनलाइन पत्रकार इन्द्र लिम्बूज्यूलाई। हजुर सन्चै अलि धेरै राम्रो भइसक्यो, अब त 99% राम्रो भएँ।
ल सरलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हस्, धेरै धेरै धन्यवाद हाम्रो इन्द्र लिम्बू अनलाइन, हाम्रो अनलाइन नमस्कार हाम्रो।
नमस्कार, हाम्रो नमस्कार अनलाइन टिभी ठिक छ।
हजुर
त्यसै गरिकन तपाईँ एक समयमा मेयर हर्क साम्पाङसँग होइन निकै लामो हिँड्नुभयो, फेरि सट्टै तपाईँ उज्यालो नेपाल पार्टीमा जानुभयो होइन?
हजुर हजुर हजुर, लामो हिँड्ने अभियान होइन होइन होइन, म चाहिँ अभियानमा गएको, किनभने मेयर साहब भनेको हर्क साङपाङ अहिले सम संस्कृति पार्टीको अध्यक्षज्यू चाहिँ स्वतन्त्र हुनुहुन्थ्यो। त्यो कारणले गर्दा राम्रो मान्छेको चाहिँ तपाईँको अभियान चाहिँ हो त्यो, म पार्टी होइन। त्यतिखेर मेयर साहबलाई जुन सघाएको त्यो चाहिँ व्यक्तिगत हो, किनभनेदेखि त्यतिखेर उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, मेयर पनि हुनुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि अनि त्यो म चाहिँ त्यहाँ लागेको हो।
त्यही त, मेयर हर्क साम्पाङज्यूसँग पनि तपाईँ निकै लामो समय हिँड्नुभयो होइन?
हजुर हजुर हजुर,
लक्कै कुलमान घिसिङको पार्टी उज्यालो नेपाल पार्टीमा सर्लक्कै जानुभयो, फेरि अहिले आएर तपाईँ मेयर हर्क साम्पाङको पार्टी सम संस्कृति पार्टीमा सर्लक्कै आउनुभयो होइन?
होइन त्यो चाहिँ होइन, त्यो होइन होइन, त्यो चाहिँ यस्तो, सुन्नु सुन्नु होइन,
फेरि कुनै बेला राप्रपातिर पनि जानुभयो। अनि होइन दर्शकबिनले के सोधिरहेछ भन्दा नि, प्रधानाध्यापक अशोक अविरल यता र उता, यता र उता, प्राध्यापक यता र उता, यता र उता गर्छन् होइन?
हजुर हजुर, प्राध्यापक, हजुर, होइन होइन होइन, त्यो यता र उता गरेकै होइन। किनभनेदेखि
यसलाई प्रश्न पारिदिनुहोस् त दर्शकबिनहरूको मनसाय।
म चाहिँ पहिला तपाईँको मेयर हर्क साङपाङ चाहिँ स्वतन्त्र उम्मेदवार, अनि उहाँ मेयर पनि हो। उहाँको अभियान भनेको त तपाईँको यो के अरे प्रचण्ड पनि गए, अनि तपाईँको राप्रपा पनि गए, सबै पार्टीको गएर उहाँको अभियानलाई सघाएको, उहाँको पार्टी नै थिएन। उहाँ गएर म यता फर्केको चाहिँ होइन, युटर्न भएको होइन। तर म त्यतिखेर राप्रपामा थिएँ हेर्नुहोस्, तर उहाँको अभियानमा जान्थेँ। त्यसले गर्दाखेरि राप्रपाबाटै मैले चाहिँ तपाईँको सांसदको उम्मेदवार बनेर आएको हो। र हजुर हजुर, र हजुर चौथो भएँ र त्यसमा चाहिँ अब करिब 8000 क्रस गरेर मत ल्याएकै हो।
चौथो पोजिसन होइन, चौथो हुनुभयो
तर अहिले आएर चाहिँ कस्तो हुनुहुन्छ भने यो बिचमा बिरामी भएँ, फेरि कुलमानको पनि म पहिला अभियन्तै हो, कुलमान बचाऊ, कुलमान चाहिँ कार्यकारी निर्देशक, अनि ऊ त कर्मचारी हो होइन, अनि उसको पार्टीबाट म कसरी युटर्न भएको हो त? त्यहाँ चाहिँ जान खोजेको चाहिँ हो। तर त्यो चाहिँ कस्तो भइदियो भनेदेखि कुलमानले पार्टी खोलो भनेर भनेपछि म त कुलमानको अभियानमा पनि थिएँ, हर्क साङपाङको अभियानमा पनि थिएँ। हर्क साङपाङ मेयर, अनि त्यहाँदेखि पार्टी बेगरको स्वतन्त्र मेयर, कुलमान चाहिँ कर्मचारी हो।
भनेपछि तपाईँ होइन उज्यालो नेपाल पार्टीमा गएको होइन तपाईँ?
कुरा बुझ्नु हो। उज्यालो नेपाल पार्टी भन्दा पहिला त अभियन्ता मात्रै उसलाई बचाऊ भन्ने यहाँ भानुचोकमा म उभिन्थेँ नि त।
हो
त्यसले गर्दाखेरि अब मैले चाहिँ के सोचेँ भनेदेखि अब हर्क साङपाङज्यूले पार्टी खोल्नुहुन्न अहिले होइन, ढिलो भइरहेको हाम्रो कनेक्सनमा, त्यसले गर्दाखेरि कुलमानको पार्टी चाहिँ अब राम्रै होला भनेर भनेको। त्यहाँ त 4-5वटा पार्टी मिसिएर कहिले फुट्ने कहिले जुट्ने, बालेन शाह पनि अर्को के अरे रवि लामी छानेको घन्टी रहेछ होइन।
त्यहाँदेखि म त्यतापट्टि नगई यता युटर्न भएको हो, नम्बर 1। नम्बर 2, किन यता र उता भन्दा माथिको केन्द्रीय नेताहरूले चाहिँ माधव नेपालहरू कहाँ पुग्यो, बाबुराम भट्टराई कतिवटा, उपेन्द्र यादवले कतिवटा पार्टी चेन्ज गर्यो, अशोक राईले कतिवटा चेन्ज गर्यो, शेरबहादुरले फुटाएर कतिवटा कहिले के अरे यता नेपाली काङ्ग्रेस, कहिले नेपाली काङ्ग्रेस बिपी, यस्ता चाहिँ हजारौँ हजारौँ केन्द्रको नेताहरूले वरपर गरिरहेका छन्। केन्द्रको नेता नै ले नै त्यसो गर्छ भने हामी त कार्यकर्ता हो, हामीले त कसैको बाउको ऋण खाइदिएको छैन। अब के अरे मन श्रीमतीलाई त त्याग्नुपर्छ, अब राम्रो मान्छेलाई हामीले अगाल्नै पर्छ।
ल ठिक छ अशोक सर, अब अहिले तपाईँ संसदीय पार्टीको सदस्य हुनुहुन्छ
हजुर, अहिले माथि हजुर हजुर
हो? पक्का हो? मेयर हर्क साम्पाङ पार्टी संसदीय पार्टीमा हुनुहुन्छ,
हजुर छु। अब उहाँले टिका लगाइदिएर तपाईँको उहाँले फोन गरेर बोलाएर तपाईँ यहाँ केन्द्रीय तहमा बस्नुपर्छ भनेर भनिसक्नुभयो।
आइसक्नुभयो अहिले केन्द्रीय सदस्य।
अब उहाँको बोली चाहिँ अब त्यस्तै हो। हजुर, भन्छन् त्यस्तै, अब के हो अब।
ओके, त्यसै गरिकन यो फागुन 21 गते निर्वाचन हुन आँटेको छ होइन, संसदीय पार्टीको चाहिँ कस्तो देखिराख्नु भएको छ भविष्य, ठ्याक्कै भन्नुहोस् त आजको दिनमा।
हजुर, संसद कहाँ कुन क्षेत्रमा भन्नु त?
होइन, नेपाल ओभरअलबाट सबैतिरबाट।
ओभरअलबाट धरानमा त अब जित्ने करिब सुनिश्चित जस्तो भयो होइन। अब अन्तको हकमा अब मेयर साहबले क्याडर्सहरू खोज्नु भएको छ, खोज्नु लगाइराख्नु भएको छ। त्यसले गर्दा हाम्रो क्याडर्सले अरू क्याडर्सलाई पक्कै पत्ता साफ गर्छ। त्यसले गर्दा हाम्रो अब मास बेस यो त पार्टी हो नि त, मास बेस पार्टी हो यो। हाम्रो संस्कृति पार्टी चाहिँ, श्रम संस्कृति पार्टी चाहिँ मास बेस पार्टी हो। त्यसले गर्दा मास हाम्रो एकदमै उत्साहजनक छ, क्याडर्सहरू अलि बढेर गएको छ, बुझ्नुभयो, बनाइँदैछ। अब हामी नै पनि थपिँदैछौँ भनौँ न, थप्नु हुँदैछ। हाम्रा संस्कृति पार्टीका सभापति मेयर हर्क साम्पाङले र अझै क्याडर्सहरू थपिने क्रममा छन्। जनताहरू आउनुमा चाहिँ तपाईँको उत्साहित छन्।
मान्छे यो फागुन 21 गतेको सङ्घीय सांसद निर्वाचनमा चाहिँ संसदीय पार्टीले नेपालभरिबाट कति ल्याउला, कति सिट जित्ला?
अब धेरै जित्छ, किनभनेदेखि अहिले अब क्यान्डिडेट, केन्द्रको क्यान्डिडेट चाहिँ हाम्रो स्ट्रङ भएर आइरहेको छ। हामीले त जहिले अब मेयर साहबको भनाइअनुसार राम्रो स्थान दिइराख्नु भएको छ राम्रो के अरे क्यान्डिडेटलाई। त्यसले गर्दाखेरि अब क्यान्डिडेट राम्रो राम्रो चोइस हुँदैछ, एकदम अन्तर्वार्ताहरू एकदम चलिरहेको।
हिजोको स्ट्याटसमा नि लेख्नु भएको थियो उहाँले, कोही उठ्न चाहनुहुन्छ सिधै सम्पर्क गर्नु होला भनेर पनि उहाँले लेख्नु भएको थियो।
त्यो एकदम गुड, किनभनेदेखि होइन ब्लक गर्नु हुँदैन, किनभने अब मैले त्यहाँ टिकट पाइरहेको छु, म त पहिलादेखि काम गरेँ मेयर हर्क साम्पाङको होइन भनेर मैले नै उठ्नुपर्छ भन्ने छैन।
निर्वाचनमा कोही उठ्न चाहनुहुन्छ सिधै सम्पर्क गर्नु होला।
मभन्दा राम्रो क्यान्डिडेट आयो भने मैले छोडिदिनुपर्छ। त्यसले गर्दा यो भनेको नै जित्ने हो जसरी हुन्छ। त्यसले गर्दा
अब अशोक अविरल उठ्ने कि नउठ्ने भन्ने प्रश्न छ अहिले
होइन, म चाहिँ मलाई त दिनुहुन्छ नि टिकट, तर म अहिले तत्काल उठ्दिनँ, किनभने म चाहिँ बनाउने हो अहिले एकदम।
यो फागुन 21 गते। अहिले चाहिँ तत्कालै उठ्नुहुन्न।
अहिले चाहिँ यो पार्टीलाई दह्रो पारेर जिताएर अनि स्थापित गरेपछि चाहिँ म विचार गर्छु।
अब तपाईँ संसदीय पार्टीको लब केन्द्रीय सदस्य हुनुहुन्छ होइन, अनि उहाँहरूको देख्दै हुनुहुन्छ नि सर, यता उहाँ देखिराख्नु भएको छ होइन साथीहरू होइन, उहाँहरूको समस्याहरू बुझ्नको लागि कहिले आउनुभएको छ?
किनभने अब अहिले नै त अब त्यो, अहिले नै त अब त्यो अब उहाँले बोलेको कुरा हो यहाँ।
उहाँहरूको के छ समस्या, उहाँहरूको होइन स्थिति कस्तो छ?
हजुर हजुर, अब मलाई भन्नुभएको, अब म चाहिँ आउनेवाला छु, किनभनेदेखि अब श्रम संस्कृति पार्टी नै भनेको चाहिँ भुइँको पार्टी हो, जनताको पार्टी हो।
हजुर हजुर।
त्यसले गर्दा उहाँहरूको सामु मात्र होइन, सारा जनताको सामु म यही धरानमा मलाई खटाइदिनु भएको छ यो 1 नम्बर क्षेत्रमा।
ल अशोक सर एकपल्ट यहाँ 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 नजिकै छ। सर नमस्कार।
नमस्कार हजुर।
यतिखेर संसदीय पार्टीको चाहिँ हाम्रो ल अशोक अविरल सर हुनुहुन्छ होइन, मेयर हर्क साम्पाङको केही समस्या छ उहाँलाई राख्न सक्नुहुन्छ?
समस्या त यहाँ अब के छ भनेदेखि यहाँ हिउँदो बर्खा पानी पर्छ, पानीको लागि छाना छैन।
हजुर हजुर
अनि हामीहरूको यो एउटा व्यवस्थित छैन, यसलाई व्यवस्थित पनि चाहियो।
हजुर
छाना यसो ट्याक्सहरू त लिनुहुन्छ तर छानाको व्यवस्था अहिलेसम्म भएको छैन।
हजुर हजुर हजुर
अब हामीलाई चाहिँ बर्खामा यहाँ बस्न गाह्रो छ।
हजुर, यो त सामान्य कुरा हो। अब हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष।
उहाँहरूले भन्दै हुनुहुन्छ अशोक सर, उहाँले भन्दै हुनुहुन्छ अरू त सबै ठिकै हो होइन, हावा हुरी पानी बतास आउँदा चाहिँ यहाँ छाना लगाइदिए सुरक्षित हुने थियो होइन,
हजुर हजुर हजुर
हजुर हजुर
हजुर हजुर हजुर हजुर।
हामीले ट्याक्स पनि तिरिरहेका छौँ, तर छाना छैन, हावा हुरी बतास पानी पर्दाखेरि कहाँ भाग्ने त, कहाँ जाने त, छाना भए हुन्थ्यो भन्ने उहाँहरूको प्रश्न हो। तपाईँको के भन्न चाहनुहुन्छ अशोक सर?
हजुर हजुर त्यही हो।
यसबारे म के भन्छु भने अब हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हाम्रो मेयर हर्क साम्पाङ हाम्रो मेयर साहब पनि हो।
हजुर
त्यसले गर्दा उहाँलाई मैले यो कुरा राखिदिने हो। र यसो हेर्दा यहाँको स्ट्रक्चर अनि बनावट र यो चाहिँ एउटा छ नि त संरचना अनुसार यहाँ यो परिस्थितिलाई मध्यनजर गरेर यहाँ माथि चाहिँ छाना लाउन योग्य हुन्छ हुँदैन प्राविधिक रूपमा र सांस्कृतिक रूपमा राम्रो।
तपाईँहरूको त्यही समस्या हो? ल अलिक मास्तिर जाउँ ल त्यसो भए यतापट्टि। हेलो दिदी नमस्कार, सन्चै हुनुहुन्छ? त्यसै गरिकन हाम्रो सर हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूको संस्कृति पार्टीको चाहिँ सदस्य हुनुहुन्छ होइन? के समस्या छ हाम्रो सरलाई भन्न सक्नुहुन्छ?
अब के समस्या भन, हावापानी आउँदाखेरि चाहिँ हामीलाई यसो अलिकति छानो भएदेखि राम्रो हुन्थ्यो।
विशेष समस्या उहाँले सुन्दै हुनुहुन्छ।
ठिकै छ, यो मेयर साहबलाई म कुरा राखिदिन्छु।
हजुर हजुर हजुर, अरू समस्या
छानै तपाईँहरूलाई पनि अरू समस्या त होइन। यतापट्टि सर, यतापट्टि गइदिनुहोस् त हजुर, यता छेउपट्टि हजुर।
छाना लगाइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो, हावापानीबाट जोगिन्थ्यौँ होइन।
हजुर
अनि अब के गर्नु, यस्तै दुःखमा बसिएको छ,
नानी यतापट्टि जाउँ न गाडी।
हजुर, पर ठिक छ।
गरी खानै पर्यो। अनि
यो कुरो चाहिँ म मेयर साहब हाम्रो संसदको केन्द्रीय सभापति मेयर पनि हो हाम्रो, उहाँलाई यहाँको चाहिँ अवस्था हेरेर।
हजुर हजुर हजुर
के त हजुर, जस कुरा राख्नुभयो उहाँलाई, उहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूको पार्टी संसदीय पार्टीको चाहिँ अब केन्द्रीय सदस्य हुन आँट्नु भएको छ। फेरि उहाँ लेक्चर पनि हुनुहुन्छ, अशोक अविरल सामाजिक अभियन्ता। जस कुरा राख्नुभयो छाना सम्बन्धी होइन, छाना भए हुन्थ्यो भन्दैछ सर।
हजुर।
यो चाहिँ हावाहुरी बतासबाट
हजुर हजुर, होइन यो अति नै आवश्यक चिज पनि हो। तर एउटा कुरा के भने यहाँ चाहिँ त्यो छाना राख्नु मिल्छ कि मिल्दैन होइन। यहाँ त अब यो एउटा मन्दिर हो होइन, मिल्छ भनेदेखि उहाँले सकभर यो कुरो म माथि राख्छु।
यो कुरा राख्नुहुन्छ है।
हजुर,
लु सर यता, त्यसै गरेर यहाँ चाहिँ सबै कुरा चाहिँ उहाँले नै भन्नुहुन्छ। ल यतापट्टि आइदिनुहोस् त सर। ल ल अशोक सर यता उहाँको नि समस्या बुझ्दिनु, अलिक नजिक आएर, नजिक आएर। ल सर के छ कुरा राख्नु होला?
ए ठिकै छ, अब अहिलेसम्म त राम्रै छ।
हजुर
अब यसो अलिकति छाना लाग्यो त अलिक राम्रै हुन्छ। बर्खामा यसो हावाहुरीलाई पनि राम्रो, बर्खामा चाहिँ अलिक बिजोग हुन्छ।
हजुर, छाना यो तपाईँहरूलाई पनि
यसो छाना लागेपछि हामीलाई छाना लाग्नु पऱ्यो।
सबैको एउटै रहेछ नि।
एउटै रहेछ, अरू त समस्या छैन।
अरू त ठिकै छ।
ल एउटा कुरा पनि बुझिहाल्नु न, दिनभरिमा चाहिँ कति कलेक्सन गर्नुहुन्छ सर?
दिनभरिमा हुन्छ यसो 1000-1200,
होइन खाजा नास्ता सबै कटाएर 1000 भन्दा 30,000 कहीँ जाँदैन।
त्यही हुन्छ 1000-1200। 30,000 त अब त्यो त अब एकमुष्ट हुँदैन। घरमा सामान लगाएको
हेर्नुहोस् त सङ्घर्षशील हातहरू होइन, कति मिहिनेत गरिराख्नु भएको छ, एकदम खुसी लाग्छ। भनेपछि समस्या चाहिँ एउटै रहेछ, छाना।
सबैको समस्या एउटै हो।
यो तपाईँले बेलुका के अरे सर जाने बेलामा सरसफाइ गरेर जानुहुन्छ?
अब सबैलाई चाहिने त्यही हो। बेलुका हामी बन्दाउने बेला सबैले सफा गरेर जान्छ।
आफ्नो अगाडि सफा गरेर जानुहुन्छ है।
अझै हामीलाई त एउटा डस्टबिन अगाडि ल्याइदिएर झन् राम्रो हो,
लु अशोक सर 10 मिनट पनि चाहिने रहेछ एउटा।
हजुर हजुर, ठिक छ, यो कुराहरू सबै म
अनि अरू ट्याक्स चाहिँ कति तिर्नुहुन्छ सर दिनमा?
किनभने हामीले बेलुका फोहोर पार्ने ठाउँमा ट्याक्स दिनको 35 रुपियाँ तिर्छ।
35 रुपियाँ तिर्नुहुन्छ। ल सर यतापट्टि, ल यहाँ हाम्रो नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ल यता नमस्कार, यता हाम्रो संसदीय पार्टीको चाहिँ होइन, उहाँ चाहिँ अब केन्द्रीय सदस्य भनौँ न मेयर हर्क साम्पाङ पार्टीको चाहिँ। अनि के समस्या छ बुझ्नु आउनुभएको छ, ल जानकारी दिनुहोस् न।
समस्या त अब खासै छैन, यतिको ठिकै छ होइन। अब यहाँ बस्न पाइएको छ, यसो ठाउँमा बस्न पाइएको छ, कमाउन पाइएको छ, गरी खान पाइएको छ। बालेन जस्तो त्यस्तो नियम सिस्टम चल्ने हो भने त यो पनि रहँदैन थियो होला पहिला होइन। हाम्रो मेयर साहबजी चाहिँ अब कसो हुन्छ भने गरिब दुखीको मसिहा होइन, उहाँले चाहिँ अब यसरी गरिब दुखीहरूलाई साथ दिनुभयो। अनि अर्को चाहिँ के भन्न चाहन्छु भने हाम्रो यहाँ यो भान्सोको वार्ड समितिका चाहिँ रमेश राई बडालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि धेरै साथ दिएर हामीलाई होइन, अब भान्जा भान्जीहरू उहाँहरूले हामी सबैजनालाई माया गरेर राख्नुभएको छ होइन, समेटेर राख्नुभएको छ। यस्तो ठाउँमा वडा अध्यक्ष सदस्यहरूले पनि उहाँहरूले हामीलाई साथ दिनुभएको छ, यसरी बसाउनु भएको छ आफन्त सम्झेर होइन।
धरान 2 का वडा अध्यक्षज्यूले पनि धेरै काम गर्नुभएको छ रमेश राईज्यू, उहाँलाई पनि धन्यवाद छ।
हजुर हजुर, रमेश मामालाई पनि नमस्कार मेरो यहीँबाट होइन।
ल विशेष समस्या चाहिँ केही छ? अब यतिखेर मेयर पनि मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन, अनि उहाँकै पार्टी संसदीय पार्टीको सदस्य पनि हुनुहुन्छ होइन।
समस्या त भनौँ न होइन। हजुर हजुर,
अब मनमा लागेको कुरा समस्या छ भने त उहाँले पनि कुरा राख्नुहुन्छ नि त होइन अशोक सर तपाईँ?
एउटा समस्या त के छ भने अब तपाईँको यहाँ अब बेलुका हाम्रो अलिक मैला पनि हुन्छ होइन।
हजुर हजुर,
हामीले दुई तिनचोटि बिहिबार शुक्रबारको सरसफाइ, ए बिहिबार सरसफाइ कर्मीहरूलाई पनि हामीले दुई तिनवटा जिज्ञासा पनि राखेको थियौँ, यहाँ दुई तिनवटा डस्टबिन पनि राखिदिनु भनेर होइन। अनि यहाँ मैला व्यवस्थापन चाहिँ हामीले एउटा डस्टबिन छेउछाउमा भयो भने चाहिँ हामी मैला पनि डस्टबिन व्यवस्थापन गर्छौँ, सरसफाइ गरेर झोलामा हालेर डस्टबिनमा राखेर जान्छौँ। तर अब यहाँ डस्टबिन पनि अलिकति कम्ती छ कि अब एउटा डस्टबिन उता माथि छ भने एउटा ऊ तल छ हो, यहाँ दुईवटा मात्रै छ।
जम्मा कतिवटा डस्टबिन छ? ए अलिक अपुग भयो।
अब यहाँ पसलेहरूले नै त्यो मैला जम्मा गरेर डस्टबिन
कतिवटा जति तपाईँको डस्टबिन यहाँ छ?
यहाँ 3-4वटा जस्तो राखिदिनु भयो भने चाहिँ यहाँ अलिक सरसफाइ पनि हुन्छ भन्ने मेरो चाहना छ है।
डस्टबिनले त्यो चाहिँ डस्टबिनको क्यापेसिटीले भ्याएन होइन त?
हजुर हजुर, होइन क्यापेसिटी होइन, तपाईँको यहाँ दुईवटा मात्रै छ कि, पहिला 4वटा कि 5वटा थियो, अटोमेटिक आफै हरायो क्या त्यो 3टा डस्टबिन।
भ्याएन। हो हो, अहिले घट्यो। हरायो। हजुर ठिक छ, यसको लागि म पहल गरिदिन्छु।
अब कसले लग्यो कहाँ लग्यो, त्यसको लागि चाहिँ पहल गरिदिनुहोस्।
ल भनेपछि हाम्रो मेयर साहबलाई भयो, उपमेयरज्यूलाई भयो, धरान दुईको वडा अध्यक्ष रमेश राईले भयो होइन, सबैलाई धन्यवाद छ होइन। ए गरी खानु दिइरहेछ सबैलाई, सबैको जय होस् होइन।
धन्यवाद उहाँ सबैलाई धेरै धेरै धन्यवाद।
ल त्यसै गरिकन यहाँ हाम्रो बडाको समस्या त एउटै होला होइन, यो छाना लगाइदिए हुन्थ्यो भन्ने कुरा कि केही छ अरूबाट?
हजुर यस्तै छ, आइन्छ बसिन्छ।
ल ठिक छ बडा। ल त्यसै गरिकन हामी अगाडि जाँदैछौँ। आनन्द पनि यतिखेर हामीसँग हुनुहुन्छ अशोक अबिरल सर। केही छ हजुरकोमा समस्याहरू के राख्न चाहनुहुन्छ?
समस्याहरू भन्दाखेरि चाहिँ भन्नुपर्दाखेरि अब यो हामीले किनेको त्यो ट्याक्स तिरिरहेको छौँ होइन, ट्याक्स तिरे अनुसार चाहिँ बरु अलिकति पैसा बढी नै लिए पनि हामीले यो छाना लगाएर चाहिँ बस्ने व्यवस्था चाहिँ पानी झरीमा घाम पानीमा हामीले यहाँबाट उठेर चाहिँ हिँड्न नपाऊँ होइन, काम गरेर कमाएर बस्न पाऊँ, थोका छोडेर यताउता हिँड्न नपाऊँ, त्यो सजिलो चाहिँ होस् भन्ने चाहिँ।
हजुर, भनेपछि अशोक सर यतापट्टि उहाँहरूको एउटै मात्रै समस्या रहेछ है, विशेष समस्या रहेछ।
एउटै जहाँ गए पनि एउटै रहेछ। त्यसले गर्दा
के के समस्या रहेछ अब अहिलेसम्म त बुझ्नुभयो होइन,
अब एउटा अब पाल
मैले
भनिदिनु त अहिलेसम्म थाहा भएको कुरा।
टाँगेर बस्नुपर्छ, त्यो पाल पनि उडाइदिन्छ अब के अब त्यस्तो उडाउने गेडीको हावा हुँदाखेरि पनि आउँछ 10 मिनट पनि छैन
हजुर हजुर होइन, एउटा चाहिँ रहेछ यहाँ डस्टबिनको समस्या, अनि त्यहाँदेखि डस्टबिन थपौँ बुढा दुई तिन एक भन्ने रहेछ, ठुलो खासै त्यो समस्या होइन। र अर्को चाहिँ एउटा के रहेछ भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ अलिकति बर्खाको टाइममा यहाँ माथिबाट चाहिँ एउटा टिनको ओत भनौँ न, सुरक्षित भएर बस्नु पाऊँ भन्ने रहेछ।
सुरक्षित भएर चाहिँ बस्न पाइयोस्।
तर एउटा कुरा के भने अघि पनि मैले दोहोऱ्याएँ, अब सम्भव भएसम्म होइन यो संरचनाले यो मन्दिरले यो लाउनु मिल्छ कि मिल्दैन, मिल्यो भने सम्भव त्यो म राख्छु।
अब तपाईँहरूले सरसल्लाह गर्नु।
दुइटै सम्भव छ, चाँडो गरिदिनुहुन्छ भयो भने होइन।
हजुर हजुर हजुर
अब मेरो सबलाई कुरा राख्नुहुन्छ। ल हवस् त है, हवस् त, धन्यवाद हजुर। ल अब हामी सिधै माथि जाउँ। ल ए छ, ए यता यता अशोक सर, उहाँले पनि एउटा समस्या राख्न चाहनुहुन्छ अरे। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम राम हो।
ल राम सर के राख्नुहोस् यता यता सर।
यो ट्याक्स प्रति किन भेदभाव भइरहेको छ? ट्याक्सप्रति तल माथि किन भइरहेको छ? म यही भन्न चाहन्छु। यो त्योभन्दा 42 43 सालको यो जुत्ता र यो मेसिनको लाइनमा ट्याक्स एउटा बराबर भइरहेको थियो होइन।
हजुर।
अहिले यो अगाडि चाहिँ के भने यहाँ चाहिँ 35, त्यहाँ चाहिँ 25 किन भइरहेको छ?
ए यो फरक छ, कहाँ चाहिँ 25
त्यहाँ 25 जुत्ता सिलाउनेलाई, यहाँ 35 छ, फरक फरक छ। अनि घडी र लुगा सिलाउनेलाई एउटै छ रेट।
एउटै छ
योभन्दा आखिरी 42 सालतिर 43 सालतिर एउटै थियो, यो बिचमा आएर चाहिँ किन यसो भएको त?
मेरो चाहिँ विचारमा है। त्यो एउटै हुनुपर्ने एउटा तपाईँको बसाइको हिसाबले भन्नुभयो, तर
बसाइको हिसाबले कमाइ उत्तिकै छ।
उत्तिकै छ है, ठिकै छ। यो चाहिँ के भने हामीले बराबरी ट्याक्स हुनुपर्ने, अगाडि बराबरी थियो, अहिले चाहिँ घटी बेसी भयो भन्ने यहाँको गुनासो रहेछ।
ल सर।
यसलाई चाहिँ म माथि पुर्याइदिन्छु।
हवस् त है, धन्यवाद। ल अब हामी ओहो के छ हजुर, केही छ दिदी मनमा लागेको समस्या?
के हुनु र, बसी बसाइ छ, छैन समस्या।
अब हर्क साम्पाङले जित्नु पर्यो, मन्त्री हुनु पर्यो, जनताहरूलाई राम्रो गर्नु पर्यो, त्यही त हो नि होइन।
ए ल हजुर
ल अब यसपालि हाम्रै हर्क साम्पाङले मन्त्री हुनु पर्यो।
हजुर हजुर
अब हामी फुटपाथमा बस्नलाई पनि राम्रो गर्नु पर्यो हर्क साम्पाङले, त्यही त हो।
हो ल धन्यवाद। अब बिस्तारै हुन्छ, उहाँ मन्त्री हुनुभयो भने त के सबै कुरा हुन्छ, देशैमा हुन्छ, यो मात्रै होइन,
देशै राम्रो भयो।
खाना हालिदिए चाहिँ राम्रो हुन्छ, त्यही हो समस्या चाहिँ।
छैन है?
हालिदिएदेखि चाहिँ राम्रो हुन्छ। बरु दिनको 15 25 तिरेको ठाउँमा 100 तिर्दा नि,
सबैको एउटै रहेछ है समस्या।
25 तिरेको अहिलेसम्म 25 तिरेको छौँ, बरु 100 रुपियाँ तिर्ने छाना टक्क अनि यहाँ सटर सानो सानो त्यो हालिदियो भने चाहिँ राम्रो हुन्छ।
ल हवस् त, धन्यवाद।
बस्नु, चिया चाहिँ खाएर जानु।
होइन होइन त्यहाँ पर्दैन पर्दैन, thank you. ल यतापट्टि के छ सर? हेलो सर, सन्चै हुनुहुन्छ? केही समस्या छ यहाँ? केही कुरा राख्न चाहनुहुन्छ?
हजुर, काम कहिले काम नभएकोले समस्या हुन्छ नि, काम नभएकोले समस्या हुन्छ नि दाजु।
हजुर
होइन, यहाँ पनि विकासको चाहिँ कुराहरू।
ए विकासको त अब कोही अब के भन्नु र, हामीले जान्नु र हजुरहरूलाई थाहा होला होइन।
होइन, समस्या चाहिँ छाना लगाइदिए हुन्थ्यो, डस्टबिन भए हुन्थ्यो भन्ने छ क्या।
त्यो त हो, राम्रै हो।
तपाईँहरूको पनि त्यही चाहना हो? ल धन्यवाद हजुर। हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। घन्टाघरको छेउमा घडी बेच्ने, त्यसै गरिकन घडी व्यवसाय, त्यसै गरिकन टेलर्स व्यवसाय, त्यसै गरिकन जुत्ता मोजा व्यवसाय गर्ने साथीहरूसँग कुरा बुझ्नुभयो, उहाँहरूको समस्या के छ त भन्ने कुरा चाहिँ संसदीय पार्टीका सदस्य अशोक अविरलज्यूले बुझ्नुभयो र अब निष्कर्षमा चाहिँ के निकाल्नुहुन्छ उहाँले भन्ने हामी प्रश्न सोधिरहेछौँ। अशोक सर, अब लगभग कार्यक्रम अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ होइन।
हजुर हजुर
तपाईँले घडी व्यवसायलाई भेट्नुभयो होइन, टेलर्स व्यवसायलाई भेट्नुभयो, जुत्ता सिलाउने व्यवसायलाई भेट्नुभयो होइन।
हजुर हजुर।
अन्तिममा चाहिँ तपाईँले के निष्कर्ष निकाल्नुभयो, उहाँहरूको समस्या के रहेछ त ठ्याक्कै भनिदिनुहोस् त हजुर।
उहाँको समस्याहरू चाहिँ बिचरा उहाँहरू एउटा दिनदुखी मान्छेले नै यसरी आएर काम गर्छ। उहाँहरूको दैनिक जीवन यापन गर्ने कुराहरूमा तिनवटा कुरा मैले देखेँ। एउटा चाहिँ कुरा देखेँ, उहाँहरूको यो छाना वरिपरि घन्टाघर जब त्यो टेलरिङ गर्नुहुन्छ, जुत्ता सिउनुहुन्छ, उहाँहरूले चाहिँ एउटा 5-6 महिना हुरी बतास अनि त्यहाँदेखि पानीबाट बच्नको लागि हामीलाई छाना चाहियो, बरु ट्याक्स बढाए पनि हामी ठिकै छ भन्ने एउटा। र अर्को चाहिँ के रहेछ भन्नुहुन्छ भनेदेखि ट्याक्स समानता छैन। उता जुत्ता सिउनेको अलिक 25 छ, उँधो चाहिँ 35 छ, समान भए हुन्थ्यो भन्ने। अर्को एउटा रहेछ डस्टबिनको समस्या। डस्टबिन चाहिँ के रहेछ भनेदेखि अलि नपुगेको फोहोर उठाउनु, 2-3 वटा पुगेको छैन भन्ने कुरा गर्नुभएको। त्यसले गर्दा यो राष्ट्र बन्नुको लागि, देश बनाउनुको लागि जनताबाट कर उठाइन्छ होइन, त्यही करलाई तपाईँको राम्रो ठाउँमा सदुपयोग गर्न, जनताको कर जनतालाई नै थुपार्नको लागि सरकारहरू बनेको हो। स्थानीय सरकारदेखि माथि केन्द्रको सरकारसम्म।
अब के उहाँहरूको समस्याको समाधान हुन्छ सर?
त्यसले गर्दा उहाँको समस्या समाधानको लागि हाम्रो सम संस्कृति पार्टीका मेयर हर्क साङपाङ केन्द्रीय सभापतिज्यू अहिले मेयर हुनुहुन्छ, उहाँको समक्ष हाम्रो सांस्कृतिक संरचनामा टेवा पुग्दैन भने त्यो कुरा हुन्छ पनि र म यो कुरा राखिदिन्छु। यति भन्दै
यो कहिलेसम्म कुरा राख्नुहुन्छ सर?
अब यो म चाँडै राख्छु, भोलि पर्सि नै राख्छु, तत्कालै राख्छु।
तत्कालै राख्नुहुन्छ?
त्यसले गर्दा किनभनेदेखि हुने छ भने यो गरिदिनुपर्छ भनेर म अनुरोध पनि गर्छु।
यो ढिलो गर्नुहुन्न यस्तो कामहरू।
किनभने हामीले हाम्रो यो खल्तीको पैसा जाने होइन, जनताकै पैसा जनतामा जाने, उहाँहरूकै निम्ति। त्यसले गर्दा उहाँको दुःखलाई एउटा राजनीति गर्छु भन्ने मान्छेले नहेरे कसले हेर्छ होइन?
अशोक सर, त्यसै गरिकन तपाईँ अब एउटा संसदीय पार्टीको नेता हुनुहुन्छ होइन, अनि त्यसै गरिकन तपाईँ कुना कप्चा दिन दुखी सबैलाई भेटिराख्नु हुन्छ होइन, दिनमा थुप्रै ठाउँमा कुदिराख्नुहुन्छ होइन, कस्तो लाग्छ सर बेलुका यसो सुत्ने बेलामा सोच्दाखेरि दिनभरि?
हजुर हजुर हजुर। ओ कस्तो आनन्द आउँछ जनताको सामु त। अनि म त थानामा पनि पुगिराखेको हुन्छु, हेर्नुहोस्, हुने सम्भव कुरामा सिडिओ कार्यालयमा पनि गइराखेको हुन्छु, अनि त्यहाँदेखि तपाईँको खानेपानीमा पनि गइराखेको हुन्छु, अनि जनताको माझमा डुलिराखेको हुन्छु। अनि सङ्गठन गर्ने काम पनि मलाई यो के अरे नगरपालिका, यो उपमहानगरपालिका र तल्लो क्षेत्र 1 नम्बर क्षेत्रसम्म पनि दिनुभएको छ। त्यसले गर्दाखेरि त्यो अब म लागि परेको छु साथीहरूको माझमा।
अशोक सर, अब तपाईँ नेता भएर काम गरेर सामाजिक, ओके, नेता भएर काम गरिरहनु, सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ होइन, अनि जीविकोपार्जनको लागि आय स्रोत के छ त भन्ने पनि प्रश्न आउँछ नि त होइन, के भन्न चाहनुहुन्छ त यी प्रश्नहरू आउँदाखेरि?
त्यतिखेर म जनताको सामु रहने खुसी लाग्छ सुत्ने बेला। जनताको काम गर्दा मलाई निन्द्रा लाग्छ। हजुर हजुर हजुर। भन्नाले मेरो म अहिले मेरो अब पहिला अब म राजीनामा दिएर आइसकेको क्याम्पसबाट, अब मेरो केही नै छैन अहिले, हेर्नुहोस्, खालि जनताको सेवा।
अनि बाँच्नु त पर्यो, परिवार चलाउनु पर्यो होइन, नेता भएपछि त कसरी चाहिँ जीविकोपार्जन गरिरहेको छ, जिन्दगी चलाइरहेछ भन्ने प्रश्न आउँछ नि त।
हजुर होइन, पहिल्यै होइन होइन होइन, मलाई चाहिँ सिम्पल लिभिङ high thinking. प्रायः म खुट्टाले पनि हिँड्छु, अनि त्यहाँदेखि राम्रो लुगा लाउँदिनँ, छोराछोरीलाई चाहिँ पढाउनु परेको छ हेर्नुहोस् होइन। पहिला अलिअलि कमाएको त्यही जे न त्यो नै मैले मिठो खाएर राम्रो लाएर होइन, जनताको आय स्रोत अहिले छैन, किनभने अलिअलि खेतीहरूबाट थोरै मधेसतिरबाट आउँछ होइन, धान सान त्यसरी खेतीपातीबाट चलेको छ।
अहिले आय स्रोत छैन, त्यसरी जिन्दगी चलिरहेछ खेतीपातीबाट। अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ अशोक सर, देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनलाई?
म के भन्न चाहन्छु भनेदेखि अब मुलुकमा यो सम संस्कृति पार्टीमा म लागेँ, त्यसले गर्दा अहिले मेयर हर्क साङपाङज्यूलाई हामीले विजय गराउँ, एकचोटि उहाँलाई हेरौँ र सम संस्कृति पार्टीले केही गर्छ कि भन्ने हामी चाहिँ सबै जनताहरू एकचोटि चान्स दिनुहोस् र अन्य कुराहरूमा केही समस्या पऱ्यो भने हामीसित पनि सम्पर्क गर्नुहोस्। हुनेसम्म कुरा हामी गर्छौँ, नसक्ने कुरालाई हामी हुन्छ भन्दैनौँ र नसके पनि हामीले दुःख सुख बाँडौँला। र हाम्रा अनलाइनका हाम्रो इन्द्र लिम्बूज्यूलाई यो धेरै धन्यवाद दिन्छु र यसलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस्, राम्रो भए नराम्रो भए पनि नराम्रै कमेन्ट पनि गरिदिनुहोस् भन्दै म अशोक अविरल राई यहाँहरू समक्ष बिदा माग्छु। धन्यवाद, नमस्कार।